यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो।
यी नर्कटहरू मुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्, लुकेर।
बाहिर रासोपा नेता कार्यकर्ताले जसरी रविमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भनेका छन्, त्यसै गरी रविले पनि पटक पटक इजलासमा आफूमाथि सरकारले प्रतिशोध साधेको दाबी गरिरहेका छन्। हरेक पटक इजलासमा सरकार र सत्तारूढ दलप्रति आक्रोश पोख्ने रवि 27 मङ्सिरमा भने संसदीय समितिका सभापति सूर्य थापामाथि खनिए। अनुसन्धान गरेर प्रतिवेदन ल्याउने संसदीय विशेष समितिको सभापतिले नै सिर्जना गरिदिएको प्लटमा नै अहिले छायाङ्कन भइरहेको हो कि श्रीमान? रविको प्रश्न थियो। रविको दाबीपछि न्यायाधीश चन्द्रकान्त पौडेलले भनिदिए, तपाईँ मन्त्री भइसकेको व्यक्ति, कानुन र प्रक्रिया बुझ्नु भएकै छ। सामान्य व्यक्तिलाई अनुसन्धानको प्रक्रिया जसरी चल्छ तपाईँलाई पनि त्यसरी नै चल्छ। त्यसअघि मङ्सिर 13 गते म्याद थपका लागि कास्की अदालत उपस्थित गराउँदा रविले न्यायाधीश हेमलाल बेलबासेको इजलासमा आफूलाई अपहरणको शैलीमा चितवनबाट पोखरा ल्याइएको गुनासो गरे। मध्यरातमा सुतिरहेको अवस्थामा मलाई जबरजस्ती पोखरा ल्याइएको हो श्रीमान, रविले इजलासमै भनेका थिए। उनले आइजिपी बसन्त कुँवरले चितवनका एसपी गौतम मिश्रलाई सिधै फोन गरेर पोखरा लैजान आदेश दिएको बयान पनि दिए। मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनु भयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। रविले न्यायाधीशलाई सुनाए। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुहोस् भनेर पटक पटक आग्रह गरेँ। अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र भए पनि गर्न दिनुहोस् भने, तर उहाँहरूले दिनु भएन। त्यसपछि केही प्रहरी आए र जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो, मलाई नछुनुहोस् भन्दै म बिस्तारै तल ओर्लिएँ। रविले इजलासमै भने। तर चितवनका एसपी गौतम मिश्रले भने यस बारेमा आइजिपी र आफूबीच कुनै संवाद नभएको टफटकलाई बताएका छन्। यसअघि मङ्सिर 1 मा पनि रविले आफूलाई धरोटीमा छोडिदिन इजलासमा आग्रह गरेका थिए। न्यायाधीश बेलबासेकै इजलासमा लामिछानेले भनेका थिए, श्रीमान मलाई बाहिर बस्न दिनुहोस्, म कतै जाँदिनँ, भाग्दिनँ, अदालतलाई सहयोग गर्छु, धरोटीमा छोडिदिनुहोस्। तर न्यायाधीश बेलबासेले तपाईँ विरुद्ध धेरै ठाउँमा मुद्दा छ, यहाँबाट रिहा गरे पनि अर्को ठाउँमा लगिहाल्छ, तपाईँ यहीँ बस्नुहोस् भन्दै हिरासतमा राख्ने म्याद थप गरेका थिए। गएको कार्तिक 8 गते समेत इजलासमा रविले प्रहरीप्रति आक्रोश व्यक्त गरेका थिए। डीएसपी बसन्त शर्माले तपाईँले कुन कागजमा हस्ताक्षर गर्नुभयो भनेर प्रश्न गरेपछि रवि एक्कासी आवेशमा आएका थिए। जहाँ पनि तपाईँको चल्छ, कोर्टमा पनि तपाईँकै चल्छ, एउटा कागज साइन गर्न मान्छेलाई अन्याय गर्ने हद हुन्छ श्रीमान, हद गरेका छन् श्रीमान, यिनीहरूले मलाई हद गरेका छन्। रवि नरोकिएपछि न्यायाधीश चन्द्रकान्त पौडेलले चर्को बोल्नु पर्दैन, यो अदालत हो भन्दै रविलाई रोकेका थिए।